नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त भएको ऐतिहासिक सङ्घर्षमा मंगोल नेसनल अर्गनाइजेसनको भूमिका अतुलनीय रहेको कुरा तपाईँ हामीमा सबैमा सर्वविदितै छ। यसै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव ड. गोपाल गुरुङ र समग्र सङ्गठनले नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने क्रममा भएको ऐतिहासिक सङ्घर्षको क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, नैतिक र भौतिक रूपमा साथ र सहयोग दिने ऐतिहासिक व्यक्तिहरू अहिले पर्दा पछाडि रहेका छन्। यसै क्रममा महामानव ड. गोपाल गुरुङज्यूलाई तत्कालीन शासकहरूको कारणले गर्दा भूमिगत जीवन जिउनु पर्ने परिस्थितिमा महामानव ड. गोपाल गुरुङज्यू भूमिगत कालमा एक रात बास बस्नुभएको ऐतिहासिक घर र उहाँलाई गाँस बास र कबासको साथ दिनुहुने ऐतिहासिक व्यक्तित्वसँग भेटघाट गराउने कोसिस गरिराखेका छौँ। यसै क्रममा सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू समेत नेपालमा सङ्गठन विस्तार अभियानको क्रममा र मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको उद्देश्य प्राप्तिको समयमा समेत सङ्गठनमाथि आएको विभिन्न सङ्घर्षको समयमा उहाँहरूलाई साथ दिनुहुने र सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू आएर अभावको समयमा विषम परिस्थितिमा समय गुजार्नुभएको ऐतिहासिक स्थल भ्रमण गराउने कोसिस गरिराखेका छौँ। आउनुहोस्, आजको यस भिडियो सामग्रीमा तपाईहरूको माझमा यिनै ऐतिहासिक तथ्यलाई उजागर गर्ने कोसिस गर्नेछौँ। आज भारतको वेस्ट बङ्गाल स्थित दार्जिलिङ जिल्लाको यो मिलन मोड सिसाबारीमा छौँ।
दार्जिलिङ जिल्लामा त्यो गाडी त यहीँसम्म जान्छ।
सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू ऐतिहासिक स्थलको भ्रमणको क्रममा आइराख्नु भएको छ।
मिलन मोड हो नि त। गाडी जाँदैन यहीँसम्म पुग्यो भने।
हामी यति बेला भारतको यो वेस्ट बङ्गाल स्थित यो सिलगढीदेखि माथि मिलन मोड सिसाबारीमा छौँ र यहाँ सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू लगायत हामी सबैजना ऐतिहासिक व्यक्तित्वहरूसँगको भेटघाटको क्रममा चाहिँ यहाँ आइपुगेका छौँ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ, भेटघाटको क्रममा चाहिँ हामी यहाँ आइपुगेका छौँ।
यो भित्ताको कोठामा चाहिँ महामानव ड.
हजुर
गोपाल गुरुङज्यू
हजुर।
अब यो 5 वर्षको भूमिगत कालमा चाहिँ अत्यन्त अप्ठ्यारो परिस्थितिमा चाहिँ उहाँले जीवन गुजारिरहनु हुँदाखेरि यही भित्ताको कोठामा चाहिँ उहाँले एक रात चाहिँ आराम गर्नुभएको थियो। यसकारण यो ऐतिहासिक घर भएको कारणले, यो चाहिँ मेरो निजी मामा घर भएको कारणले म तपाईँहरूलाई यहाँसम्म ल्याएर यो देखाउन सफल भएँ होला।
यो चाहिँ विशेष गरी नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने एउटा ऐतिहासिक अभियानको क्रममा मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव ड.
यो घर कोठा छ नि,
गोपाल गुरुङज्यूलाई तत्कालीन शासकहरूले 5 वर्षको निमित्त भूमिगत जीवन जिउँदै गर्ने क्रममा अप्ठ्यारो स्थिति रहँदै गर्ने क्रममा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको आफ्नो आमाको घर यो मिलन मोड सिसाबारी स्थित यसै घरको यो रुममा चाहिँ उहाँले एक रात बिताउनु भएको थियो र महामानव ड. गोपाल गुरुङज्यूले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने क्रममा गर्नुभएको ऐतिहासिक सङ्घर्षको क्रममा तत्कालीन शासकहरूले मुलुकबाट महामानव ड. गोपाल गुरुङज्यूलाई भूमिगत जीवन जिउनु पर्ने एउटा परिस्थिति सिर्जना भइसके पछाडि ड. गोपाल गुरुङ सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको साथमा सहारामा उहाँको आफन्त नातागोताको सहारामा विशेष गरी यो भारतको मिलन मोड स्थित यो सिसाबारीमा अवस्थित सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू मामाको घरको यसै रुममा भूमिगत कालमा एक रात समय बिताउनु भएको यो ऐतिहासिक ठाउँमा हामी आइपुगेका छौँ र यहाँको केही जानकारीहरू तपाईँहरूलाई यो भिडियो सामग्रीमा समेट्ने कोसिस गर्नेछौँ। र यो ऐतिहासिक ठाउँमा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले सङ्गठनका शीर्षस्थ नेतृत्व पङ्क्तिहरूलाई आज अवलोकन भ्रमणको निमित्त ल्याइपुर्याउनु भएको छ र हामी यहाँ आइपुगेका छौँ।
नेपालमै छ।
अनि थुप्रो भयो नि त भेटघाट नभएको,
हिजो छोरी आएको थियो, बसेन, एकछिनमै गयो।
अहिले भेटेर आएको, ती भत्काएर आएको।
ए भान्जीहरू पनि आएको थियो।
हुन्छ।
के भन्नु थियो भन्नु? के
सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो टिभी फ्रेममा हुनुहुन्छ सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र विशेष गरी नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त एउटा ऐतिहासिक क्रान्तिको थालनी गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यू नेपालको तत्कालीन शासकहरूको कारणले गर्दाखेरि 5 वर्ष भूमिगत जीवन जिउँदै गर्ने क्रममा भूमिगत जीवनको समयमा अथवा भूमिगत कालको समयमा यो भारतको मिलन मोड स्थित सिसाबारीमा रहेको सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको आफन्तको घरमा एक रात बिताउनु भएको ऐतिहासिक स्थलमा हामी आइपुगेका छौँ र यसै सिलसिलामा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू सँगसँगै हामी यो स्थलमा छौँ र उहाँको आफन्तहरू हुनुहुन्छ, उहाँको मामाहरू, एकचोटि उहाँहरूसँग नै परिचय क्रममा जाउँ। हजुर, तपाईँहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको चाहिँ आफन्तहरू हुनुहुँदो रहेछ। तपाईँ कुन मामा हुनुहुन्छ, कुन माइजू हुनुहुन्छ बताइदिनुहोस् न।
हामी ठुलो मामा
हजुर। ए, ठुलो मामा र ठुलो माइजू हजुरहरू चाहिँ।
माइजू।
ए, महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ भूमिगत कालको समयमा तपाईँहरूको घरमा आएर एक रात समय चाहिँ व्यतीत गर्नुभएको रहेछ नि, होइन? ए
हाम्रो प्रेसिडेन्टज्यू तपाईँहरूको भान्जा हुनुहुन्छ नि, यहाँ पहिला सानोमा त धेरैचोटि आउनुभएको अरे नि त।
हजुर। यहाँ आएर बस्थ्यो।
ए, यता कति लामो समयसम्म बस्नुभयो?
यहाँ त निकै दिन बसेको।
ए, सानोमा यतै निकै वर्षसम्म बस्नुभयो। यता पढ्नु पनि भयो कि पढ्नु भएन यता?
पढ्न त भएन।
ए
उतै परेको नि त नेपाल।
3 महिना पढेको होइन त्यहाँ
त्यति बेला
स्कुलमा, सरै भागेर
यादै छैन मामालाई, माइजू त पछि आउने भयो।
ए ए
अनि मामा पनि घर छोडेर भागिरहनु हुन्थ्यो त्यतिखेर, त्यतातिर पऱ्यो।
ए,
दिदीकोमा बस्दै थियो अरे हो
ए, मामा चाहिँ दिदीकोमा बस्नुहुन्थ्यो? ए ए हो हो।
मादारी। दिदी एकजना छ नि उता।
ठुलो दिदी उता थियो, कहाँ ए माइली उता छ।
त्यहाँ मैले 3 महिना पढेको स्कुल अलिक देखाउनु खोजेको थिएँ कि, तर पुरै घरले घेरिएछ अब त,
ए अब छैन त, सक्यो।
उडायो कि।
अहिले सबै घरै घर।
आज अहिले तपाईँहरूको भान्जा धेरै ठुलो नेता हुनुभएको छ होइन नेपालमा, कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्यो हामीलाई।
हामीलाई राम्रो छ, राम्रो लागेको।
हेर्नुहुन्छ तपाईँहरू टिभीतिर, फेसबुकतिर, मोबाइलतिर?
यहाँ त आउँदैन त नेपालको,
आउँदैन नि? ए ल, अब हामी आउने बनाइदिन्छौँ इलेक्सनमा।
कोही कोही आउँछ, कोही हेर्दैन,
ए, कुनै कुनै आउँछ है।
टिभीमा आउँथ्यो, ठुलो टिभीमा, अहिले त मोबाइलमा त आउँदैन।
फोन नम्बरै लाग्दैन यता गर्दा पनि।
भान्जा यत्रो ठुलो नेता हुन्छ भनेर त पहिला त पत्याउनु भएको थिएन होला नि?
भान्जालाई सोधेको थिएन नानी मनमा त, अन्त अहिले भयो, राम्रो लाग्यो,
हजुर हजुर। आज धेरै वर्ष पछाडि भान्जा तपाईँहरूलाई भेट्नको लागि आउनु भएको छ, कस्तो लाग्यो नि?
राम्रै लाग्यो।
राम्रै
मामा माइजू आफ्नो मामालाई सम्झेर,
अब तपाईँहरू पनि आएको छ,
तपाईँलाई सम्झेर आउनुभएको, हामीलाई पनि देखाउनु चिनाउनु ल्याउनु भएको छ होइन?
राम्रै भयो आएको त।
हजुर, अब नवीनज्यू।
हामी अलिकति बर्खा लागेर आउने टाइम मिलाएर बर्खामा आयौँ है, अलिकति असहज भयो होइन, हिलो पानी
होइन, भएको छैन।
के भएन अब आएको चाहिँ, अब मिल्नुपर्छ।
पानीभरिमा।
अब दाजुभाइ बहिनी दाजु सबै। अहिले बर्खा पनि छैन नि यहाँ त, धान पनि रोप्दैन कोही पनि।
हाम्रो
पहिला पहिला रोप्थ्यो है,
पहिला त धानकै खेती थियो नि,
यहाँ मिलन मोड त थिएन,
मिलन मोडै थिएन है।
थिएन, बाटै थिएन, काँचो बाटोमा हिँड्नु पर्ने।
बाटै थिएन त्यतिखेर।
मिलन मोड पनि कहाँ गाडी हिँड्थ्यो, अहिले त
हामीलाई चाहिँ तपाईँहरूको भान्जा हाम्रो सङ्गठनको सबैभन्दा ठुलो नेता बुद्धलाल मेचे हुनुहुन्छ नि त, उहाँले चाहिँ हाम्रो सङ्गठनको उहाँभन्दा पहिलाको नेता हुनुहुन्थ्यो नि त गोपाल गुरुङ, उहाँलाई चाहिँ नेपालमा जुन परिवर्तन ल्याउनको निमित्त उहाँले दुःख गर्नुभयो नि त, त्यति बेला नेपालको शासकहरूले दुःख दिएर उहाँ त 5 वर्ष त नेपाल बस्न पाउनु भएन।
हो
त्यति बेला चाहिँ हामीलाई तपाईँहरूको भान्जा बुद्धलाल मेचेज्यू हाम्रो सङ्गठनको अहिले ठुलो नेता प्रेसिडेन्ट हुनुहुन्छ नि त, उहाँले चाहिँ एक रात चाहिँ हाम्रो ठुलो नेता गोपाल गुरुङ हुनुहुन्थ्यो नि त, उहाँलाई भूमिगत कालको समयमा बस्ने खाने त्यस्तो चाँजो पाँजो नहुँदा हजुरहरूको घरमा चाहिँ एक रात बास दिएर साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर।
अब अनि त्यति बेला दुःखको बेलामा साथ दिने चाहिँ मेरो मामा माइजू हुनुहुन्छ, त्यो घर पनि छ, त्यो देखाउँछु भनेर लिएर आउनुभएको थियो।
ए
अनि हजुरहरूसँग हजुर हो एकदमै हजुर।
ठिकै छ, अब देखाउन आयो, तपाईँहरू पनि हेऱ्यो, जग्गा पनि हेऱ्यो।
अनि हजुरहरूसँग भेटेर खुसी पनि लाग्यो, किनकि हाम्रो सङ्गठनको ठुलो नेतालाई दुःखको बेलामा साथ दिनुभयो, सहयोग गर्नुभयो नि त होइन। यस कारणले गर्दाखेरि चाहिँ ऐतिहासिक ठाउँ पुगौँ भेटौँ भनेर चाहिँ आज तपाईँहरू घरमा आइपुगेको हामी चाहिँ। दर्शकवृन्द, यति बेला हामी भारतको वेस्ट बङ्गाल स्थित दार्जिलिङ जिल्लाको मिलन मोड स्थित सिसाबारीमा छौँ। सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, उहाँहरूको आफन्त भेटघाट, विशेष गरी महामानव डाक्टर गोपाल गुरुङलाई मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने क्रममा भएको ऐतिहासिक सङ्घर्षको क्रममा सहाराको रूपमा, सारथीको रूपमा सहयोग गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यू भूमिगत हुँदाको बखत बस्नुभएको स्थलहरू र सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू आफ्नो मामा घरमा आएर बस्ने क्रममा यही घरमा बस्नुहुने कुरा उहाँले उद्धृत गरिराख्नु भएको छ।
ए
हजुर,
गणेशजी बस्नु भएको छ, अक्कलजी सबै घरमा हामी पूजा पाउँदाखेरि
मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराउने क्रममा भएको ऐतिहासिक सङ्घर्षको क्रममा शासकहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति भएको विभेदपूर्ण तानाशाही व्यवस्थाहरू चल्दै गर्ने क्रममा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको मामा घर यहीँ आएर भूमिगत कालको समयमा यो घरमा सङ्गठनका अन्य नेता कार्यकर्ता र महामानव डाक्टर गोपाल गुरुङज्यू समेत आइपुग्नु भएको र वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू पनि कैयन रातहरू यही घरमा बिताउनु भएको थियो। र हामी यति बेला चाहिँ भारतको वेस्ट बङ्गाल स्थित मिलन मोड स्थित सिसाबारीमा चाहिँ छौँ। भारतको वेस्ट बङ्गाल स्थित दार्जिलिङ डिस्ट्रिक्टको मिलन मोड स्थित सिसाबारीमा छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको मामाको घरमा आइपुगेका छौँ। हजुर कुन चाहिँ मामा बुद्धलाल मेचेज्यूको?
हाम्रो यो माझिला महिला।
ए माइला मामा हजुर चाहिँ। ए हजुरको भान्जा यहाँ आएर बस्नुहुन्थ्यो अरे नि पहिला?
पहिला त आउँथ्यो,
आउनुहुन्थ्यो है। ए हजुर, ए एकपटक दुईपटक आउनुहुन्थ्यो।
सालमा एकताल दुईताल आउँथ्यो, आउँथ्यो।
ए पहिला उता नेपालमा उहाँ त मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले प्रेसिडेन्ट ठुलो नेता हुनुहुन्छ।
हजुर
त्यस पछाडि उहाँलाई चाहिँ पहिला महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि बढाउँदै ल्याउनु भएको।
हजुर
पहिला दुःख पर्दाखेरि पनि यहीँ आएर तपाईँकोमा हजुरको भान्जा बुद्धलाल मेचे सँगसँगै उहाँले साथीहरू पनि लिएर आउनुहुन्थ्यो कहिले कहिले?
हजुर। कहिले दुईजना तिनजना आउँथ्यो।
ए साथीहरू पनि लिएर आउनुहुन्थ्यो। ए हजुरको भान्जा अहिले नेपालमा ठुलो नेता हुनुभएको छ मङ्गोलहरूको, हजुरलाई कस्तो लाग्छ?
हजुर हजुर, राम्रै लाग्छ त्यो आफ्नो भान्जाहरू अब भन्दा राम्रै लाग्छ।
ए त्यही त, अहिले तपाईँको भान्जा ठुलो नेता हुनुहुन्छ, भान्जालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ हजुर?
हजुर, के भन्नु अब म के भन्नु हजुर, राम्रो गर्नुहोस्।
राम्रो गर्नुहोस्, जनताको सेवा गर्नुहोस्।
हजुर
ए ल हुन्छ, हजुर चाहिँ माइला मामा।
हजुर, मै
ए हुन्छ। ठुलो चाहिँ पर जेठा मामाको हामी भर्खर पुगेर आयौँ।
जेठा, जेठा। हजुर
ए हजुर माइला अनि कान्छा चाहिँ पल्लो, कान्छा मामा चाहिँ पल्लो घर।
हजुर,
ए हजुरहरू दाजुभाइ, तिन दाजुभाइ।
तिन भाइ
ए अनि दिदीबहिनीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
दिदीबहिनी चाहिँ हाम्रो दुईजना।
दुईजना दिदीबहिनी।
हजुर, एउटा यही हाम्रो भानिजको, हजुर, माथि भन्छ हौ यो मदारी।
भान्जा बुद्धलाल। ए बुद्धलाल मेचेज्यूको आमा चाहिँ हजुरको दिदी हुनुहुन्थ्यो कि बहिनी हुनुहुन्थ्यो?
दिदी सबभन्दा ठुलो।
ए कुन दिदी हुनुहुन्थ्यो? ए सबभन्दा ठुलो दिदी चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर,
ए ल हस् मामा।
गेस हुन्छ कि बेलुका बेलुका
त्यो
जाँदैन आजकल त।
काका भित्र मात्रै आउनु त्यो त नि।
हस्।
सट्ट आयो भने नि जन्तुहरू सेटिआयो पाहुनाहरू टक्क ढोकिदिने अनि गफ गर्ने यस्तो बस्ने।
लुन्जिङमा बाँडेको क्या।
यहाँहरू चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको मामा माइजू हुनुहुँदो रहेछ होइन। तपाईँहरूको भान्जा चाहिँ नेपालको मङ्गोलहरूको ठुलो नेता हुनुभएछ भन्ने कुरा चाहिँ थाहा छ?
हजुर चाहिँ हामी आज हाम्रो सङ्गठनको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँगै उहाँले चाहिँ तपाईँहरूलाई भेटघाट गराउन लिएर आउनु भएको।
हजुर।
अनि हजुर चाहिँ उहाँको कुन मामा र माइजू?
हामी कान्छा।
ए कान्छा मामा र कान्छा माइजू।
हजुर।
ए अनि हजुरहरूको भान्जा त अहिले नेपालमा मङ्गोलहरूको ठुलो नेता हुनुहुन्छ अहिले होइन, हामी सबैको नेता। अनि भान्जा ठुलो नेता भएको देख्दा हजुरहरूलाई कस्तो लाग्छ?
राम्रो लाग्छ हामीलाई, यस्तो सुन्दा।
राम्रो लाग्छ है। ए हेर्नुहुन्छ तपाईँहरूले पनि? ए
तपाईँहरूले पहिला चाहिँ उहाँ यस्तो ठुलो नेता बन्नुहुन्छ भनेर चाहिँ थाहा थियो पहिला?
सोच्नुभयो त भएको थिएन अब।
त्यो बेला चाहिँ? ए पहिला पहिला उहाँ यतै आएर बस्नुहुन्थ्यो तपाईँहरूसँग?
हजुर, सानोमा यतै थियो,
ए
4-5 वर्ष यतै बस्नु भएको थियो।
ए सानोमा 4-5 वर्ष यतै बस्नुभएको भनेको यतै हुर्किनु भएको सानोमा।
यतै यतै हुर्किनु।
ए हजुर
हामी पनि कमजोरी थियो त्यतिखेर हो, त्यतिखेर
हजुर। ए स्कुल पनि पढ्नुभयो यता?
पढ्नु त पढ्नु पाएन होला यहाँ त।
3 महिना।
3 महिना त पढ्नुभयो अरे भन्नु।
1-2 महिना पढ्यो होला।
ए 3 महिना चाहिँ पढ्नुभयो यता पनि।
हजुर
ए सानोमा 3 महिना यता पढेर अनि उतै नेपाल गएर पढ्नुभएको।
हजुर हजुर।
ए हजुर।
तपाईँहरूले जो भान्जाले जुन भान्जा ठुलो नेता बनेर जो मङ्गोलको काम गरेर हिँडेको होइन सुनेको तपाईँहरूले देख्नुभएको छ र मङ्गोलको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सुन्नु भएको थियो पहिला?
त्यति साह्रो सुन्नु भएको छैन हामीले।
अहिले चाहिँ सुन्नु भएको छ।
1-2 वर्षदेखि सुन्दैछु।
अब अहिले त धेरै सङ्घर्ष गरेर दुःख गरेर ठुलो नेता बन्नु भएको छ हजुरहरूको भान्जा। हजुरहरू के भन्नुहुन्छ यसमा भान्जालाई?
हजुर
हजुर अब के गर्नु, अब राम्रो गर्नु, अगाडि बढ्नु, जनताको सेवा गर्नु।
हजुर। अगाडि बढोस्, योभन्दा अलिक राम्रो ठुलो होस्,
अझ ठुलो होस्। हजुर।
यो रेङ्गमा जाओस्,
ए त्यही शुभकामना दिन चाहनुहुन्छ।
त्यही चाहिन्छ हामीलाई।
हजुर
हस्।
सक्यो ल, हस्, धन्यवाद मामा।
हुन्छ, धन्यवाद।